नमस्ते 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 मेरो प्यारा प्यारा साथीहरू, आज म तपाईहरुलाई सानो एउटा भिडियो लिएर आएको छु तपाईहरु सामु कागतीको। यो कागती कसरी फलाउने, के गर्ने भन्ने कुरामा तपाईहरुलाई मैले थोरै जानकारी, धेरै त मलाई पनि आउँदैन, थोरै जानकारी दिन्छु। कृपया मेरो यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गर्छु है त। साथीहरू, यो मेरो सानो रुख कागती हो। यो थोरै बिरालोमा छ। यो धेरै भयो, एक वर्षभन्दा धेरै भयो यो लगाएको, तर त्यति फस्टिन सकेको छैन। अब यो मैले तपाईहरुलाई कसरी फस्टिन्छ त भन्ने कुरा जानकारी गराउँछु। यो सानो बुटो छिटोभन्दा छिटो यसको फल खान सकिनेछ है त। यो सानो बुटो यहाँ बिरालोमा थियो, मल पुगेको थिएन, त्यही भएर मैले यसलाई के गरेँ त भन्दा यहाँ नजिकै मेरो एउटा चिलाउनेको रुख ढलेको थियो। यसलाई के गरेँ त भन्दा यो रुखको फेदमा पट्टि लिएर आएर तल्लोपट्टि तेर्सिदिएँ। यति ढुङ्गाहरू चिन्न पनि सक्नुहुन्छ, माथिपट्टि खनेर तलतिरपट्टि झार्न पनि सक्नुहुन्छ। यो मुढालाई यहाँ राखिदिइसकेपछि मैले यसमा के गरेँ त भन्दा मैले यहाँ मलहरू हालेँ। मलहरू हालेको के भयो त भन्दा यो कतै जान सकेन। त्यसपछि यो बुट्टाले बिस्तारै आफ्नो रूप फेर्न थाल्यो। यो रुख त्यस्तै थियो, कक्रक्क थियो, केही गर्न सकेको थिएन। मैले के गरेँ त भन्दा यो जब यो मुढाहरू राखेँ नि, यो मुढाहरू राखिदिएपछि यहाँ जुन माटोहरू दिएँ फेदमा, मलहरू दिएँ, त्यो कतै पनि जान पाएन र बुट्टाको फेदमा रहि नै रह्यो। यो फुल्न थालिसकेको छ। ल हेर्नुहोस्, यो त्यत्रै त्यो सानो थियो यो पोहोर साल, त्यस्तै थियो। अहिले त्यसलाई मैले मुढाहरू राखिदिने छ, तर यहाँ यो बढ्नै सकेको थिएन। यहाँ मलहरू भिरालोमा हुँदा मलहरू कतै आउन पाउँदैन थियो, मलहरू सबै आएको पनि बग्थ्यो अनि सफा हुन्थ्यो, त्यहाँ केही पनि लाग्दैन थियो। त्यो कारणले गर्दा के भयो त भन्दा मैले यहाँ मुढाहरू राखेको थिएँ। मसँग मुढाहरू थियो, युज गर्न मिल्ने थियो, मैले त्यही भएर यहाँ मुढाहरू राखेँ कागती खेतमा। अहिले फुल लागेको छ हल्का। हेर्नुहोस्, यो कागतीको रुख हो। यो मुढाहरू राखिदिइसकेपछि यस्तो रूप परिवर्तन भएको छ। त्यसपछि यो बुटो र त्यो रुख उयो पहिला देखाएको चाहिँ नि एकैचोटिको एकै छालको रुखहरू, बिरुवाहरू हो। मैले एकै छालमा लगाएको थिएँ, तर के थियो त भन्दा त्यो बुट्टामा मुढा मैले पोहोर साल राखेँ, यसमा परार नै राखिदिएको थिएँ। हेर्नुहोस्, यसमा मुढा पच्न पनि लागेको छ अनि यहाँ माथि मलहरू दिइराखेको थिएँ। त्यसले गर्दा के भयो त भन्दाखेरि यो रुख पोहोरबाटै फल्न थालेको, अहिले बाक्लै फलिसकेको छ, बत्ती लगाइसकेको छ। हेर्नुहोस्, पोहोर साल पनि एकदमै तपाईँहरूलाई मैले लाइभमा पनि देखाएको छु। पोहोर साल मेरो एक 5-7 महिना अगाडिको, 5-6 महिना अगाडिको लाइभहरू हेर्नुहुन्छ भने यो कागती सर्लक्क यसले मजाले फल दिन थालिसकेको छ। आनन्दले हामीलाई लगभग खानको लागि एक वर्षलाई कहीँ जानु पर्दैन यो कागतीको रुखबाट। तपाईँहरूले पनि यदि कागती फलाउन चाहनुहुन्छ भने तपाईँहरूको ठाउँ भिरालो छ, मलको अभाव छ, मल गएको छैन भने कृपया समयमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा वरिपरि केही चिजले घेरो लगाइदिएर चिनिदिएर त्यहाँ मल जम्मा गरिदिने ठाउँ खनेर भन्दा खन्दाखेरि जरातिर असर पर्न सक्छ, जरा खनिन सक्छ। त्योभन्दा अलिकति उठाए चाहिँ गरेर अथवा केही वाल चिने चाहिँ गरेर बिचमा मलहरू राखिदिनु भयो भने तपाईँहरूको कागती छिटोभन्दा छिटो तपाईँहरूले घर मजा कागतीलाई मात्रै होइन, हर हर बिरुवालाई यो ट्रिकले काम गर्ने गर्छ भन्दै मैले अहिलेको भिडियोलाई तपाईँहरू सामु ल्याएको छु। माया गरिदिनु होला, मन पराइदिनु होला। अनि तपाईँहरूले कस्तो प्रतिक्रिया के कस्तो तपाईँहरूले पनि केही जानकारी छ भने मैले धेरै नै कागतीहरू लगाएको छु, प्लिज जानकारीहरू दिँदै गर्नु होला मलाई भन्दै अहिलेको भिडियोलाई मैले यहीँ अन्त्य गर्छु। ओके, हस्त, धन्यवाद, नमस्ते। सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू। ल फेरि फेरि पनि यस्तै यस्तै मैले भोलि पर्सितिर एउटा आँपको मैले जुन आँपलाई ग्राफ्टिङ गरेर उ गरेको छु, ग्राफ्टिङ गरेर आँप हुर्काएको छु, मैले त्यो पनि देखाउने छु तपाईँहरूलाई। र अहिले यति कागतीहरूबाट अहिलेको भिडियोलाई यहीँ अन्त्य गर्छु। ओके, ठिक छ, सबैजना सन्चै मस्त तन्दुरुस्त र आनन्दसित बस्नु होला है त। ल, अनि बेला बेलामा केही न केही एउटा फलफुल लगाउँदै गर्नु होला आफ्नो घरको नजिक, सधैँभरिलाई आनन्द हुन्छ, खान पाइन्छ र रमाइलो पनि हुन्छ है त। Okay, bye bye, thank you so much साथीहरू।